नमस्कार, कार्यक्रम बिजनेस भोइसमा स्वागत छ। म रोयल आचार्य। कार्यक्रम बिजनेस भोइस केटीएमभोइस.com र क्यापिटल मिडिया ग्रुपको संयुक्त प्रस्तुति हो। यो कार्यक्रम तपाईले हरेक मंगलबार राति 8 बजे Capital Television HD, Capital FM 92.4 megahertz सहित देशभरका 35वटा एफएम स्टेसनहरूबाट हेर्न र सुन्न सक्नुहुनेछ। यो कार्यक्रम तपाईले मोबाइल एप र युट्युब च्यानलबाट समेत आफ्नो समयमा हेर्न सक्नुहुनेछ। कार्यक्रम बिजनेस भोइसमा हामी अर्थतन्त्रका विविध क्षेत्रहरूका विषयमा बहस छलफल गर्दै आएका छौँ। आज पनि म नयाँ पाहुनासहित उपस्थित भएको छु। आजको यो बहस कार्यक्रममा निर्धन उत्थान लघुवित्त वित्तीय संस्थाका प्रमुख कार्यकारी अधिकृत जनार्दन देव पन्त सर हुनुहुन्छ। जनार्दन सर अर्थतन्त्रको विषयमा विशेष दखल राख्नुहुन्छ। उहाँ एउटा लघुवित्त क्षेत्रको मात्रै नभएर समग्र अर्थतन्त्रको विषयमा दखल राख्नुहुन्छ। आज उहाँसँग हामी अर्थतन्त्रका विविध विषयमा बहस छलफल गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर नमस्कार, स्वागत छ यहाँलाई बिजनेस भोइसमा।
धन्यवाद रोयलजी, धन्यवाद।
आराम हुनुहुन्छ?
राम्रै छ।
अब कार्यक्रम बिजनेस भोइस यो अर्थतन्त्रको विषयमा बहस छलफल गर्ने कार्यक्रम हो। सुरुमै सरको विषयमा चाहिँ यो अर्थतन्त्रको विषयमा अहिले कस्तो समस्या, अब अर्थतन्त्र निकै अप्ठ्यारोमा छ भनिन्छ होइन सर, हजुरको बुझाइमा अर्थतन्त्रको अवस्था अहिले के हो?
अब प्रति व्यक्ति आय प्रति वर्ष करिब $1500 हो। अब टोटल कुल ग्रास्थ उत्पादन चाहिने लास्ट फिस्कल इयरको करिब 46 खर्ब भने मतलब 45 अर्ब डलर जति हो। अब त्यसमा मुलुकको ऋण चाहिँ नि 45 खर्ब नेपाली रुपियाँमा करिब 20 खर्ब जति ऋण छ हैन। त्यो मध्ये करिब 9.5 खर्ब चाहिँ नि नेपालभित्रैबाट ऋण छ। यो ट्रेजरी भयो, बन्डहरू भयो, यस्तोमा भने 10.5 खर्ब जति वैदेशिक ऋणहरू लिएको छ राष्ट्रले। वैदेशिक ऋणहरू त अलि लङ टर्मको 1% एभरेजमा होला, तर अहिले मुलुकलाई चाहिँ नि ब्याज बढेको हुँदा सबभन्दा ठुलो ऋणी नै नेपाल सरकार भएको छ। त्यसले गर्दाखेरिमा अलिकति चाप परेको मैले देख्छु।
सरले राष्ट्रिय भिजन 2045 को तयारी गरिरहनु भएको छ अथवा बनाइरहनु भएको छ भन्ने पनि बुझेको छु मैले। त्यो राष्ट्रिय भिजन 2045 कस्तो हो त्यो विषयमा अलिकति प्रश्न बताइदिनुहोस् न सर।
यो के हो भन्दा रोयलजी, यो सन् 2045सम्म, आज त जनवरी 1, 2023 भयो, सन् 2045सम्म चाहिँ नि हामी ट्रान्सफर्म हुनुपर्छ, डेभलप नेसन हुनुपर्छ भन्दाखेरिमा हाम्रो पर क्यापिटा सरदर आम्दानी चाहिँ नि $50,000 जति हुनुपर्छ र कुल जिडिपी चाहिँ नि 1500 बिलियन डलर, अहिले चाहिँ नि 45 बिलियन जति छ डलर टर्म्समा, त्यो चाहिँ नि 1500 बिलियन डलर जति भयो भने सरदर आम्दानी वार्षिक पर क्यापिटा इन्कम चाहिँ नि $50,000 जति पुग्छ।
हजुर
त्यो भयो भने हामी विकसित राष्ट्र हुन्छौँ भनेर एउटा भिजन हो। त्यो 2045 सालसम्म चाहिँ नि हामी डेभलप नेसन हुनुपर्छ। सधैँ यस्तोमा रुलमल्लिएर अल्मल्लिएर यो दरिद्रीमा काली लाग्दो गरिबीमा सधैँ बस्न आवश्यक छैन। त्यो चाहिँ नि हामी अचिभ गर्न सकिन्छ भन्ने एउटा भिजन हो। त्यो
सर, जस्तो भर्खरै चुनाव सकियो, चुनावपछि नयाँ सरकार पनि बनिसकेको छ। सरकारले न्यूनतम साझा कार्यक्रम ल्याउनको लागि चाहिँ मस्यौदाको तयारी पनि गरिरहेछ। अब आर्थिक नीति कस्तो हुने त यो सरकारको भनेर सरले त्यो विषय समेट्नु भएको छ तपाईँको यो भिजन 2045मा, नेसनल भिजनमा?
वास्तवमा यो नेसनल भिजन 2045 त्यो चाहिँ नि हामीले टार्गेट हो, त्यो हाम्रो गन्तव्य हो। वास्तवमा हरेक जुन सरकारहरू आउँछन्, अहिले त अब मिलिजुली सरकार छ, यसले पनि त्यो हामी डेभलप नेसन हुने टार्गेट लिएर आफ्नो स्ट्राटेजिक एक्सन प्लानहरू, डिसिजन मेकिङहरू गर्यो भने हामी त्यसमा पुगिन्छ। त्यसलाई मिल्ने किसिमले नै प्रुडेन्ट टाइपको फिस्कल पोलिसीहरू आयो भने त्यो ठाउँमा चाहिँ नि हामी पुग्न सकिन्छ, त्यसमा कुनै गाह्रो छैन। एउटा उदाहरणको लागि भनौँ, हामीले सरदर अहिले बिजुली 2200 मेगावाट हुँदाखेरिमा पर युनिट चाहिँ नि नेपालीहरूले खर्च गर्ने प्रति वर्ष 300 युनिट मात्रै हुन्छ। तर हामी 2045मा करिब 9000 युनिट पर व्यक्ति खर्च गर्छौँ भने मतलब हामी डेभलप नेसन भयौँ भने करिब 65,000देखि 70,000 मेगावाट चाहिँ नि हामीले नै युज गर्छौँ। जति धनी हुँदै गयो त्यति मैले एउटा रिफरेन्स मात्रै लिएको बिजुलीको, त्यस्तै इन्फ्रास्ट्रक्चरको हुन्छ सबै चिज त्यही अनुसारको वर्ल्ड क्लासको इन्फ्रास्ट्रक्चरहरूको ग्रोथ रेट जुन कन्स्ट्रक्सन ग्रोथ रेट हुन्छ त्यो हाम्रो जिडिपीको ग्रोथ रेटभन्दा बढी हुनु पर्यो। किन भन्दा त्यसलाई क्याटर गर्नलाई त इन्फ्रास्ट्रक्चरहरू चाहियो। त्यसरी नै सरकारले प्रुडेन्ट यो के भन्छ फिस्कल पोलिसी ल्यायो भने मुलुक अगाडि बढ्छ।
सर, जस्तो राष्ट्रिय भिजन 2045 को टार्गेट मिट गर्नको लागि चाहिँ सरकारले फिस्कल पोलिसी कस्तो ल्याउनुपर्छ, मोनिटरी पोलिसी राष्ट्र ब्याङ्कले कस्तो ल्याउनुपर्छ?
फिस्कल पोलिसीमा चाहिँ नि जस्तो क्यापिटल एक्सपेन्डिचरहरू जुन हामी गर्छौँ त्यो चाहिँ नि इन्कम जेनेरेटिङ, त्यसले धेरै आम्दानी गर्न सक्ने टाइममा होइन, यो के अरे आम्दानी मात्र नभएर सोसल र फाइनेन्सियल दुइटै इन्कम हुनु पर्यो। सोसल इम्प्याक्ट पनि हेर्नु पर्यो, फाइनेन्सियल मात्रै भनेर भएन। गरिब यो बिलो पभर्टी लाइनको दाजुभाइ दिदीबहिनीहरूलाई पनि हेर्नै पर्यो होइन। त्यो बाहेक जति हामी क्यापिटल एक्सपेन्डिचर गर्छौँ त्यसको चाहिँ नि हाइएस्ट रिटर्न हुनु पर्यो। अब उदाहरणको लागि भनौँ, अब हामीले हाइवेहरू मात्रै बनायौँ, 6 लेन भनेको 65 मिटर जति हुन्छ। अब त्यसमा कम्पेन्सेसनको कुराहरू आउँछ, जग्गाहरू लिनु पर्यो। अब त्यसलाई त्यो ठाउँमा यदि हामी 2 लाइनको बिजुलीबाट चल्ने रेलहरू बनाउन सक्यौँ भने अब 1 किलोमिटर बिजुलीको 2 लाइनको बनाउँदाखेरिमा करिब 63 रोपनी जति जान्छ। अब 6 लेनको हाइवे बनाउने हो भने 183 रोपनी जति जान्छ। भन्दाखेरिमा त्यहीँ धेरै कस्टली भयो। यी कुराहरू विचार गर्नुपर्छ। अर्को कुरा अब जस्तो फिस्कल पोलिसी भन्नाले अब ट्याक्सको कुराहरू पनि आउँछ।
हजुर
अब जति धेरै तेल खाने तेल युज हुने होइन, पेट्रोलियम प्रडक्टहरू युज हुने भेहिकलहरू, ट्रकहरू, ट्याक्सी होइन, प्राइभेट कारहरू, मोटरसाइकलहरूलाई हाई ट्याक्स लगाइदियो भने त्यो कम भएर जान्छ। तर जुन चाहिँ नि हामीले करिब 400 करोड अर्ब जतिको इम्पोर्ट गरिरहेछौँ भनौँ न, त्यति पैसा जुन के अरे रेमिटेन्स, हाम्रो इकोनोमीको इन्फ्रास्ट्रक्चर त बेसिकली रेमिटेन्सै हो होइन।
हजुर,
9.6 बिलियन डलरको लास्ट फिस्कल इयरमा भित्रियो, त्यति इनवर्ड रेमिटेन्स आयो, त्यति पैसा नेपालभित्र। तर त्यसमा करिब 400 अर्ब जतिको कृषिजन्य वस्तु इम्पोर्ट गर्नलाई बाहिर हामीले पैसा पठायौँ।
बाहिर पैसा पठायौँ,
त्यस्तै 400 अर्ब जतिको पेट्रोलियम प्रडक्टलाई बाहिर पठायौँ। करिब 800 अर्ब त यसमै गयो होइन, लगभग बराबर।
बाहिरै गयो। हजुर,
तर त्यो चाहिँ नि हामी रिप्लेस गर्न सक्छौँ, त्यति बचायौँ भने पनि हामीलाई ठुलो कुरो भयो। उदाहरणको लागि अब बिजुलीबाट चल्ने कुकर भयो होइन, घरमा पकाउने बाटै जाउँ भान्साबाट, त्यस्तै अब मोपेटहरू, मोटरसाइकलहरू बिजुलीबाट चल्ने, ट्याक्सी बसहरू जम्मै बिजुलीबाट चल्ने भयो भने त त्यो तेल त मगाउनु परेन। त्यसलाई धेरै किन ट्याक्स ट्यारिफ लगाइदिनु पर्यो, 10% मात्रै लगाइदिए पनि अब यतातिर बिजुली उत्पादन हुँदा खपत भएको छैन भन्ने छ, प्रशस्त मात्रामा खपत हुन्छ भने यतातिर जुन के अरे पेट्रोलियम प्रडक्ट युज गरेर हुने सामानहरू छ त्यसलाई हाई ट्यारिफ बढाइदिए भयो। यसरी चाहिँ नि प्रुडेन्ट यसको अप टु टुमरो होइन, यस्तो टाइपको फिस्कल पोलिसीहरू ल्याउँदाखेरिमा मुलुक अगाडि बढ्छ जस्तो मलाई लाग्छ।
मोनिटरी पोलिसी चाहिँ कस्तो बन्नुपर्छ?
मोनिटरी पोलिसी त अब के अरे जुन अहिले नेपाल राष्ट्र ब्याङ्कले लिइराखेको छ, हाम्रो रेगुलेटर, उहाँहरूले राम्रै गर्नुभएको छ जस्तो लाग्छ। किन भन्दाखेरिमा अहिले जस्तो यो तरलताको समस्याहरू देखियो, अब यो इकोनोमी बढी हिटेड भयो होइन, इन्फ्लेसन बढी भयो भनेर उहाँहरूले टाइट मोनिटरी पोलिसी ल्याएको हो, त्यो ठिकै छ। तर ग्रोथलाई पनि मिलाएर लानु पर्यो एट the same time. मुख्य कुरो के देखिया छ भन्दाखेरिमा सीमित व्यक्तिहरूले जस्तो उसलाई वर्किङ क्यापिटल 2 बिलियन 2 अर्ब मात्र चाहिएको छ, जुन हामीले क्रेडिट रेटिङ गर्दाखेरिमा देखिरहेका छौँ भने उसले 4 अर्ब 5 अर्ब लिएको स्थिति छ। जुन त्यो 2-3 अर्ब एक्स्ट्रा उसले लियो, 2 अर्ब वर्किङ क्यापिटल चाहिएछ, 5 अर्ब लियो भने 3 अर्ब कहाँ गयो त? इदर स्टक मार्केटमा गयो अर ल्यान्डमा गयो। त्यसले गर्दाखेरिमा ती त प्रोडक्टिभ मार्केट होइनन् होइन, त्यसले त मुलुकलाई केही पनि मुलुक धनी हुने भनेको मान्छे इन्डिभिजुअल धनी हुने भनेको जब चाहियो मान्छेलाई, जब क्रिएट गर्ने भनेको उद्यमशीलताले हो।
छैन,
उद्यमशीलतालाई के चाहियो? पुँजी चाहियो, स्किल चाहियो र चेतना चाहियो भनौँ न, यी तीन चिजहरू चाहियो। पुँजी एकातिर त्यहाँ हामी दिन सकिया छैन जसले गर्न सक्छ भने एकातिर मिसयुज भएर गएको छ। त्यसले गर्दाखेरिमा मेरो विचारमा जुन यो अहिले वर्किङ क्यापिटल पोलिसिजहरू राष्ट्र ब्याङ्कले ल्याएको छ, यो चाहिँ नि असाध्यै राम्रो छ।
तर व्यवसायहरूले विरोध गरिरहेछन् यो।
त्यो त स्वाभाविकै हो, सीमित व्यक्तिहरूले हो। त्यसमा जुन मैले भनिहालेँ नि, 2 अर्ब चाहिन्छ भने 5 अर्ब लिएको छ। अब यस्तो मुलुकको यस्तो पैसा, यस्तो गाह्रो गरिब देशको केही व्यक्तिले युज गरेर मुलुकलाई बन्द गर्न त मिलेन भने मेरो विचारमा त्यो लिगल्ली त ठिक होला, तर मोरल्ली मेरो विचारमा ठिक होइन। किन भन्दा यो मुलुक त 3 करोड नेपालीको मुलुक हो नि, होइन? अब यहाँ काम नभएर, जब नभएर एभरेजमा 2000 दाजुभाइ दिदीबहिनीहरू बाहिर जानु भइरहेको छ भन्ने त्यो स्थिति आइरहेको छ भने हामीले त यहाँ हजारौँ लाखौँ जबहरू क्रिएट गर्नु छ नि त, राष्ट्रले क्रिएट गर्नु छ, हामी सबैले क्रिएट गर्नु छ। र उसलाई के अरे सरकारलाई मात्रै दोष दिएर भएन, उहाँहरू त एउटा रेफ्री हो, एउटा रेगुलेटर हो। काम गर्ने त दाजुभाइ दिदीबहिनीहरू हामी नेपालले नेपालीलाई नै बनाउने त हो नि, होइन? त्यसले गर्दाखेरिमा मेरो विचारमा अहिले जुन लिइरहनु भएको छ मोनिटरी पोलिसीहरू, यो चाहिँ नि राइट टाइममा राइट पोलिसिजहरू आएकै छ, यसमा स्टिक हुनुपर्छ। खुट्टा कमायो भने चाहिँ नि यो फेरि डिरेल भएर जान्छ।
राष्ट्र ब्याङ्कले खुट्टा कमाउनु भएन यसमा।
मलाई अब त्यो ग्रोथ पनि चाहिएको छ इकोनोमीले, ओभर हिटेड पनि भएको छ इकोनोमी भने मतलब अब उदाहरण लिउँ, काठमाडौँमा जग्गाको आनाको रिङ रोडभित्र 1 करोड जति भइसक्यो।
हजुर, भइसक्यो,
अब यही कुरा गरौँ न, एउटा लेजिस्लेटिभ साइडमा जाउँ। अब 1 करोड आनामा बनेको घरमा बनेको होटेलमा अब कुनै सुप्रिम कोर्टमा मुद्दा पर्यो भने जाजरकोटको मान्छे आएर एउटा गरिब मान्छेले त्यो न्याय पाउन सक्छ त? मेरो भनाइ चाहिँ कस्तो भन्दाखेरिमा उचित प्रक्रिया जुन कानुनमा भनिन्छ, न्याय मात्र भएर भयो भने त त्यसलाई आर्थिक स्वतन्त्रता पनि चाहियो, उसले त्यसलाई आउन सक्ने क्षमता पनि चाहियो। कुनै मुद्दा ताप्लेजुङको मान्छे आउनु पर्यो काठमाडौँमा, होटेलमा बस्नु पर्यो मुद्दा गर्न मानौँ भनेदेखि ज्युडिसियरीमा होइन सुप्रिम कोर्टमा भनेदेखि त्यो पोसिबलै भएन, असाध्यै महँगो भयो। यो उचित प्रक्रिया भनेको के हो भन्दाखेरिमा रोयलजी, no person shall be deprived of life, liberty, property without उचित प्रक्रिया, nor shall any person denied be equal protection of law भन्छ नि। भने मतलब उसको त्यो उचित प्रक्रियाको लागि त खालि संस्थाहरू मात्र भएन। यसमै मैले अलिकति थपिहालौँ, यो आर्थिकमा पनि जोडिएको हुनाले यो 7वटा प्रदेश त भइसक्यो, भइसकेपछि अब यो संवैधानिक इजलास बाहेक सुप्रिम कोर्टमा अरू यहाँ किन राखिराख्नु पर्यो? त्यो महँगो हुन्छ अधिकांश नेपालीहरूलाई, सीमित व्यक्तिहरूलाई त राम्रै होला, जो हुने खाने प्रशस्त आम्दानी छ, तर धेरैजसो नेपाली दाजुभाइ बहिनीहरू $1500 पर क्यापिटा इन्कम भएको देशमा त गरिबै छ। त्यो त एभरेज आम्दानी हो, सबैको 1500 त छैन, कसैको $100 पनि पर क्यापिटा इन्कम छैन, होइन?
छैन।
त्यो त सरदर हो नि त, त्यो त करोडौँ हुनेलाई टोटल नम्बरलाई डिभाइड गरेर आएको हो, होइन? र टोटल सबैको नहुने र हुने जम्मैको टोटल गरेर डिभाइड गरेर आएको हो पर क्यापिटा इन्कम। त्यसले गर्दाखेरिमा मलाई के लाग्छ भन्दा सुप्रिम कोर्टको सबै कामहरू डिसेन्ट्रलाइज गरिदिन जरुरी छ। त्यही सिलसिलामा एउटा कुरा थपिहालौँ, यो मैले यो बजेट हेरेको थिएँ, लास्ट फिस्कल इयरको बजेटहरू, लास्ट 10 इयर्सको बजेटहरू हेर्दै आइरहेको छु। स्मार्ट सिटी बनाउने भनेर करिब 15-16 अर्ब रुपियाँहरू 39-40वटा स्मार्ट सिटीहरूमा छरिएको देखिया छ। वास्तवमा के ठिक हुन्छ भन्दाखेरिमा एउटा प्रदेशमा एउटा स्मार्ट सिटी, त्यसमा चाहिँ नि बरु 20 किलोमिटर बाई 20 किलोमिटर हुनसक्छ कि 400 स्क्वायर किलोमिटरको एउटा सिटी बनाऊँ, होइन? त्यो सिटीमा चाहिँ नि त्यस्तो सुप्रिम कोर्टहरू, गभर्मेन्टको लेजिस्लेटिभ, एक्जिक्युटिभ, जुडिसियरी जुन इन्डिपेन्डेन्ट हुन् इच अदर, त्यो चाहिँ नि बिचमा राखौँ। एक साइडमा बिजनेस हाउसेसहरू राखौँ, इन्टरनेसनल वर्ल्ड स्ट्यान्डर्ड हस्पिटलहरू बनाऊँ, international world standard engineering technical कलेजहरू बनाऊँ भने एउटा साइडमा चाहिँ नि हाउसिङहरू, अपार्टमेन्टहरू त्यस्तो टाइपको डेभलप गरौँ, हरियालीहरू डेभलप गरौँ। र यसलाई फन्डहरू कसरी गर्ने भन्दाखेरिमा मैले एउटा उदाहरण अमेरिकाको भनौँ, 2/3 अमेरिकाको यो सिटीहरू चाहिँ नि म्युनिसिपालिटी बन्ड बेचेर त्यसरी सोर्स उ गर्ने छ, 2/3 चाहिँ नि सोर्सहरू त्यसरी युज गरेको छ होइन, सोर्सको युज भनेदेखि त्यो चाहिँ नि 1812मा यो न्युयोर्क सिटी डेभलप गर्नलाई त्यो बेला म्युनिसिपालिटी बन्ड इस्यु गरेको थियो र त्यसरी अहिले भइरहेको छ।
युज गरेको छ
करिब $4 ट्रिलियन चाहिँ नि म्युनिसिपालिटी बन्ड नै छ युएसमा चाहिँ नि।
सर। त्यस्तो बन्ड चाहिँ यहाँ हाम्रा नगरपालिकाहरूले जारी गर्न सक्छन्, त्यो सकिन्छ?
होइन, गर्नु पर्यो नि। सरकारको लेजिस्लेटिभको अहिले भर्खर चुनिएर आउनु भएको छ, यस्तो अनुभवी लेजिस्लेटरहरू हुनुहुन्छ, केही गर्छु भनेर आउनु भएको छ, उहाँहरूले नियम कानुन फास्ट ट्र्याकमा बनाउनु पर्यो नि। सधैँ अल्मलिएर हामी बसेर त भएन।
हुन त यो मुलुक सङ्घीयतामा लैजानुको मर्म पनि त्यही हो, सरले भने जस्तै सर्वोच्च अदालत बाहेक अरू किन यहाँ राख्ने, जाजरकोटको मान्छे यहाँ कसरी आउँछ न्याय माग्न, होइन?
एक्ज्याक्टली, मैले त्यही भनेको।
यो समस्याहरू
त्यही भएर लेजिस्लेटिभ जुन के अरे यो संवैधानिक ऊहरू इस्युजहरू आयो, रिसर्चहरू यस्तोमा चाहिँ नि बसे हुन्छ। नभएदेखि यो ठुल्ठुलो बिल्डिङ बनाएर होइन, काठमाडौँ त एउटा ओभर क्राउडेड भइसक्यो, यो यहाँको इन्फ्रास्ट्रक्चरले धान्न सक्दैन। वास्तवमा यो त ऐतिहासिक सहर होइन, ऐतिहासिक सहरको रूपमा यसलाई प्रिजर्भ गरेर डेभलप गरेर मार्केटिङ जुन अहिले काठमाडौँको मेयर, ललितपुरको मेयरहरूले पनि त्यही भन्नुभएको छ, त्यही गर्नुपर्छ। र यहाँको यो नचाहिँदो किसिमले सेन्ट्रलाइज गर्ने छ, यसले चाहिँ नि मुलुकको विकास चाहिँ नि हुँदैन। र अर्को कुरा के छ भन्दा प्रतिभा सातै प्रदेशमा बराबर छ, मान्छे जन्मिँदा त सबै बराबर हो नि, प्रतिभा सबै सातै प्रदेशमा।
हो, तर सबै काठमाडौँमै अवसर देखिन्छ,
एक्ज्याक्टली म त्यही कुरामा आउँदैछु। सातै प्रदेशमा प्रतिभा चाहिँ नि बराबर छ, तर मौका अपर्च्युनिटी चाहिँ नि काठमाडौँमा छ। त्यसले गर्दाखेरिमा त्यो चाहिँ नि हामीले डिसेन्ट्रलाइज गर्नुपर्छ। डिसेन्ट्रलाइज गर्ने भनेको पहिलो टेक्निक यही 7वटा स्मार्ट सिटी बनाउने होइन। स्मार्ट सिटी बनाउँदाखेरिमा पनि कस्तो भन्दाखेरिमा नर्मल्ली यो 65 मिटरको सडकहरू हुन्छ नि, त्यसले गर्दाखेरिमा कन्जेसन हुँदैन, ट्राफिक जाम हुँदैन। ट्राफिक जाममै धेरै खर्च हुने र वर्ल्ड स्ट्यान्डर्ड टाइपको हामीले इन्फ्रास्ट्रक्चरहरू नबनाउने चलन छ। त्यो बनाउँदाखेरिमा रेगुलर जुन हामीले काठमाडौँमा जस्तो सिवरेज ड्रेनेज भयो, अनि के अरे टेलिफोन यो कम्युनिकेसनको तारहरू, इलेक्ट्रिसिटीको तारहरू जुन बिछ्याएर जान्छौँ, खन्ने फेरि पुर्ने खन्ने पुर्ने गर्दाखेरिमा मेरो एउटा स्टडीमा के देखिया छ भन्दाखेरिमा 100 रुपियाँ यदि काठमाडौँमा लाग्छ भने स्मार्ट सिटी बनाउँदा 10 रुपियाँले over the period time value of money हेर्ने हो भने 10% मात्रै लाग्छ। वास्तवमा सुरुमा एक्सपेन्डिचर हुन्छ, तर अझ त्यो हाम्रो के अरे त्यो फोक्सोको बिरामी हुने त्यो धुलो डस्टहरू डेब्रिजहरू यो कारणले गर्दाखेरिमा त्यो हुने मानवीय क्षति त अर्कै छ। त्यसले गर्दाखेरिमा एउटा प्रदेशमा एउटा स्मार्ट सिटी, त्यो धेरै छरेर पनि काम छैन। इन्फ्रास्ट्रक्चरहरू हामीलाई त्यो मात्र होइन कि विभिन्न किसिमको चाहिन्छ नि त सहरलाई। जस्तो अब आगो लागि भयो भने त्यही किसिमको दमकल चाहिएला। अब तपाईँ 100वटा सहर बनाउनु भयो भने एउटामा दुईवटा दमकल राखे पनि 200वटा चाहियो होइन। अब 7वटा सिटीमा त एउटै सिटीमा तपाईँले 5वटा राखे पनि 35वटा दमकलले पुग्यो होइन। अब हाइराइज बिल्डिङ भएपछि त्यही टाइपको इन्फ्रास्ट्रक्चरहरू चाहियो। त्यसले गर्दाखेरि मुलुकले सङ्घीयतामा जानलाई अब चाहिँ नि ढिलो गर्न हुँदैन, सेन्ट्रलाइज गरेर शक्ति जति खिचेर यहीँ राख्ने, मुलुक चाहिँ नि गरिबीको दुष्चक्रमा फस्ने होइन।
त्यहीँ राख्ने।
अनि यी कुराहरू चाहिँ नि हामी अगाडि बढ्नुपर्छ
सर यो भिजन 2045 को टार्गेट मिट गर्नको लागि चाहिँ सरले भने जस्तै अब अहिलेको जुन जिडिपी ग्रोथ छ नि सर, एकदमै हाम्रो कम छ। अब वात्तै भएर टार्गेट मिट गर्न सक्ने सम्भावना चाहिँ देख्नुहुन्छ,
होइन। यो सम्भावना छ, विभिन्न मुलुकहरूले गरेकै छन्। यहाँ समस्या के भयो भन्दाखेरिमा अब क्रेडिट ग्रोथ चाहिँ नि लास्ट 10 इयर्समा करिब 19% भयो, तर जिडिपी ग्रोथ चाहिँ नि 4 देखि 5% मात्रै भयो भने त्यो किन भन्दाखेरिमा क्रेडिट ग्रोथ चाहिँ नि इन्कम जेनेरेटिङ एक्टिभिटिजहरू, स्पेसली जब क्रिएसन एक्टिभिटिजहरूमा गएन।
त्यो किन भयो सर?
त्यो जम्मै कहाँ गयो त भन्दाखेरिमा कि जग्गामा गयो कि इम्पोर्टमा गयो।
इम्पोर्टमा गयो।
हाम्रो इन्फ्रास्ट्रक्चर जुन इकोनोमिक इन्फ्रास्ट्रक्चर के हो भन्दा गरिब दाजुभाइ दिदीबहिनीहरू चाहिँ नि मिडल इस्ट फार इस्ट जाने र पैसा नेपालमा पठाउने, त्यो चाहिँ नि लास्ट फिजिकल इयरमा US dollar 9.61 billion थियो अन्दाजी होइन, लगभग त्यति थियो हाराहारीमा।
हजुर सर, हाराहारीमा थियो
त्यो चाहिँ नि इम्पोर्ट गर्ने, त्यसपछि ल्यान्डमा इन्भेस्ट गर्ने लोनको रूपमा होइन, भएको त्यही हो। त्यो किन भयो भन्दाखेरिमा हामीले यो ब्याङ्किङ च्यानलबाट पैसा जाँदाखेरिमा टाइटली त्यसलाई सेन्ट्रल ब्याङ्कले मात्र होइन, कमर्सियल ब्याङ्कहरू, डेभलपमेन्ट ब्याङ्कहरू, फाइनेन्स कम्पनीहरू, इभन माइक्रो फाइनेन्सहरूले पनि हेर्नुपर्छ टाइटली कि इन्कम जेनेरेटिङ एक्टिभिटी जे काममा लिएको त्यही काममा जानु पर्यो। अहिले यो क्रेडिट रेटिङ गर्दा बिग हाउसेसहरूको देखिया छ नि, 1 अरब चाहिएको छ, 1 अरब देखाउँछ चाहिने क्यापिटल रिक्वायरमेन्ट भने 3 अरबको लोन लिएको छ भने 2 अरब कहाँ गयो त? यो आफै क्लियर छ नि त। त्यसले गर्दा मिसयुज भयो। अब हामीले यसलाई टाइटली यो जम्मै जुन रेमिटेन्स आएको छ यो चाहिँ नि के अरे जब क्रिएसनमा होइन, उद्योग धन्दाहरू, वस्तु उत्पादन हुनु पर्यो या सेवा उत्पादन हुनु पर्यो। नभएदेखि खालि त्यो जग्गामा गएर जग्गा किन्नै नसक्ने, आनाको करोड 1.5 करोड, कोही एभरेज नेपालीले त यहाँ जग्गै किन्न सक्दैन, काठमाडौँमा बस्नै सक्दैन, it's very expensive.
करोड।
मैले भनिहालेँ नि सुप्रिम कोर्टको काम कारबाहीहरू, मेरो त निवेदन छ नयाँ सरकारलाई कसरी तालमेल गर्ने हो, यो तुरुन्तै यो के अरे यो इजलास जुन छ नि संवैधानिक, त्यो बाहेक सबै बाहिर पठाउनुपर्छ। जनताले यो न्याय पाउनलाई आर्थिक स्वतन्त्र नभइकन गाह्रो हुन्छ। त्यसले गर्दाखेरिमा यो कम कस्ट परोस् भनेर जम्मै डिसेन्ट्रलाइज गर्नुपर्छ। यो चाहे त्यो लेजिस्लेटिभ कुरा भयो, चाहे एक्जिक्युटिभ कुराहरू भयो, चाहे यो के अरे एक्जिक्युटिभ, लेजिस्लेटिभ, जुडिसियरी, जम्मै कुराहरू खालि भाषणमा मात्र होइन कि रियल रूपमा के अरे डिसेन्ट्रलाइज गर्यो भने अनि आफै पालिकाहरू, आफै के अरे यो प्रदेशहरूले डेभलप गर्दै सक्षम हुँदै आउनुहुन्छ नि त उहाँहरू। त्यो काम चाहिँ नि हामीले रोकेर यो गरिबीको दुष्चक्रमा देशलाई राख्नुहुन्न, समृद्धिको मार्गमा अगाडि हामी सबै बढ्नुपर्छ।
सर, लगानीको लागि चाहिँ सरले देख्नुभएको जस्तो रोजगारी चाहिँ सिर्जना हुने खालको पहिलो, दोस्रो, तेस्रो भन्दाखेरि चाहिँ कुन बेटर हो यो नेपालको सन्दर्भमा लगानीका लागि?
होइन, लगानीको लागि त
हामीले एग्रिकल्चरबाट चाहिँ राम्रो रोजगारी सिर्जना गर्न सक्छौँ अथवा टुरिज्ममा?
किन होइन कि एग्रिकल्चरै म भन्छु, किन भन्दा करिब 66, 60देखि 66 भनाइ छ पर्सेन्ट त एग्रिकल्चरमै बेस्ड हो। अब मैले 20वटा बाख्रा पालेँ भने खर्च कटाएर वर्षमा 2 लाख रुपियाँ आम्दानी हुन्छ। मैले 20वटा बङ्गुर पालेँ भने खर्च कटाएर वर्षमा 6 लाख रुपियाँ आम्दानी हुन्छ। त्यस्तै मैले 8वटा मुर्रा भैँसी पालेँ भने वर्षमा खर्च कटाएर 12 लाख रुपियाँ आम्दानी हुन्छ, महिनाको 1 लाख जस्तो नाफा हुन्छ। अब यो वैदेशिक रोजगारमा जानेको के देखिया छ भन्दाखेरिमा 59% अफ the return is उनीहरूको जुन आम्दानी छ त्यो चाहिँ नि 30,000 रुपियाँभन्दा कम पर वर्ष प्रति महिना आम्दानी देखिएको छ।
अनि 30,000 रुपियाँ कमाउनको लागि विदेश जानुपर्ने
त्यो फिगरले कमाउनको लागि विदेश जानु पर्यो होइन। त्यसमा अब फ्यामिली स्ट्रक्चर डिस्ट्रक्सन त त्यो आफ्नै ठाउँमा छ।
हो
कति यो के अरे फ्यामिली हाम्रो सोसल ल्यान्डस्केप डिस्ट्रक्सन भएको छ, त्यो त ओहो त्यसको त कुरै नगरौँ, असाध्यै गाह्रो छ होइन, सुन्दै असाध्यै मर्माहत हुने किसिमको छ।
भएको छ, धेरैको घरबार बिग्रेको छ नि विदेश गएको कारण।
त्यसले गर्दाखेरिमा एग्रिकल्चरमै त्यत्रो चान्स छ होइन। अब तपाईँले बिजुली निकाल्ने कुरा गर्नुहुन्छ, बिजुली निकाल्नेको त मल्टाइ इफेक्ट छ नि त। जस्तो बुढी गण्डकीकै कुरा गरौँ, यहाँबाट कति 80 किलोमिटर जति बुढी गण्डकी छ होइन, कति छ रफली त्यही होला, कति त्यस्तै होला, 80-50 काठमाडौँबाट होला।
त्यस्तै होला 80-85 होला।
त्यहाँ ड्याम बाँध्न साथ ठुलो पन्ड क्रिएट भयो जसलाई रिजर्भियर भनिन्छ होइन। अब त्यसमा माछा पाल्न सकिन्छ, डाउन स्ट्रिममा इरिगेसन गर्न सकियो, चितवनतिर जम्मै होइन, कहाँ कहाँ लान सकिन्छ। अब त्यहाँ टुर के अरे यो पानीमा चल्ने ट्याक्सी बसहरू चलाउन सकियो होइन, किन भन्दा फेवातालभन्दा 20औँ गुणा 30औँ गुणा तालहरू क्रिएट हुन्छ, वरिपरि 5 स्टार होटेलहरू क्रिएट गर्न सकियो होइन टुरिज्मको। अब त्यसलाई केबल कारले बोर्डरसम्म जोड्न सकियो भने अब इन्डिया यत्रो वर्ल्डको सेकेन्ड फर्स्ट नै हाइएस्ट हुन लागिसक्यो पपुलेसनमा, 1% मात्रै त्यहाँबाट मिटिङमा आउनुभयो भने पनि थुप्रो पपुलेसन आउन सक्छ होइन, 1 करोड जति। एउटा भनाइ नि, त्यहाँबाट केबल कार चढ्यो सर एकैछिनमा त्यस्तो भुङ्ग्रो जस्तो गर्मीबाट चिसो ठाउँमा होइन आएर मिटिङ सिटिङ गर्न कर्पोरेट हाउसले गर्न सके। टुरिज्मको त्यत्रो चान्स भयो, ट्रान्सपोर्टेसनको भइहाल्यो। अब तलतिर यो भूक्षय भएर हाम्रो तराईमा चाहिँ नि वर्षौँ अरबौँको हामीले रिभर ट्रेनिङ भन्छ नि, यो तारजालीले यो ऊहरू रोक्ने, के अरे बस्तीहरूतिर पानी जान नजानलाई उसलाई रिभरहरूलाई कन्ट्रोल गर्ने, अनि त्यसको फेरि रिभरको बेड बढेर आउने, किन भन्दा यो यताबाट डेब्रिजहरू, यो सिल्टिङहरू होइन, जम्मै ग्राभेल स्यान्डहरू जम्मै गएर बढ्ने, लेभल बढ्ने, अनि पानी चाहिँ नि यो खेती गर्नेतिर पानी जाने, त्यस्तो किसिमकोलाई कन्ट्रोल गर्न पनि सकिने भयो होइन। ड्रिङ्किङ वाटर भयो, हाउसिङ वाटर, हाउसिङहरू गर्न सकिने भयो। त्यो मल्टाइ इफेक्टहरू छ, गर्नलाई अलिकति समय लाग्छ होइन। अब यो आजको भोलि हुने कुरो भएन, 8-10 वर्ष लाग्ने भयो। त्यही भएर त हामीले भिजन 2045 जुन हामी डेभलप नेसन हुनुपर्छ र हरेक आउने इलेक्टेड गभर्मेन्टहरूले 5-5 वर्षमा चाहिँ नि त्यो भिजन 2045लाई मिट गर्ने गरी जिडिपी डबल गर्नुपर्छ होइन। जस्तो 45 बिलियनको अहिले हाम्रो जिडिपी छ भने 90 बिलियनको युएस डलरको जिडिपी बनाउनु पर्यो। त्यही अनुसार चाहिँ नि एक्सन प्लानहरू बनाउँदाखेरिमा यो नयाँ आएको हाम्रो यो सरकार छ जुन इलेक्टेड भएर आएको, केही गर्छु भनेर आएको, जनताको पनि धेरै आश भएको सरकार छ, त्यसले चाहिँ नि त्यस्तो।
अब सर कार्यक्रमको अलि अन्तिम अन्तिममा पनि आइपुगेको छौँ।
हजुर,
अब यो सरकारले गर्नुपर्ने चाहिँ जस्तो पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले गर्नुपर्ने कामहरू चाहिँ यो भिजन 2045 मिट गर्नको लागि 1 2 3 टु the point भनिदिनु न सर अन्तिममा,
यसमा मुख्य कुरो चाहिँ नि यो गरिबहरूको इन्कम जेनेरेटिङ एक्टिभिटिजहरूलाई बढाउनलाई स्किल ट्रेनिङ, एन्टरप्रिनरसिप ट्रेनिङहरूलाई यो पुगेको छैन, फाइनेन्सियल लिट्रेसी, बिजनेस लिट्रेसी पुगेको छैन।
त्यसलाई जोड दिने। हजुर,
त्यसलाई चाहिँ नि मलाई के लाग्छ भन्दा हामीसँग के अरे Council for Technical Education and Vocational Training भन्ने छ, त्यो चाहिँ नि 753वटा जुन हाम्रो स्थानीय तह छ उहाँहरूले इस्टाब्लिस गर्ने र उहाँहरूलाई लोकल्ली चाहिने जुन के अरे प्लम्बर भयो, इलेक्ट्रिसियन भयो, एग्रिकल्चरको स्पेसलिस्टहरू, जेटी के के चाहिन्छ, के के त्यहाँको आवश्यकता हो, बेसिक आवश्यकताहरू त्यहीँ आइडेन्टिफाई गरेर त्यो किसिमको पढाइहरू त्यहीँ सुरु गर्ने।
स्थानीय तहहरूमा।
जस्तो अब हस्पिटलकै कुरा छ, आधारभूत हस्पिटलहरू, त्यहाँ नर्सहरू खोइ वर्षको 4000 कि कति प्रडक्सन नर्स हुने ठाउँमा अहिले 1000 मात्रै भइरहेछ। विभिन्न किसिमको लेजिस्लेटिभ रिजनहरूले छ, त्यसलाई ट्याकल गरिहाल्नु पर्यो। र यो विदेशमा जाने गएर आउने जुन इन्कम छ त्यो पनि जुन हाम्रो मैले भने नि अहिले करिब 59%को 30,000 एभरेज पर मन्थ आउँछ, त्यसको 10 गुणा हामी बढाउन सक्छौँ। रेमिटेन्स चाहिँ जुन अहिले 9.64 last excuse me 9.64 billion US dollar आयो भन्यो, त्यसको दसौँ गुणा बढाउन सकिने परिस्थिति छ। यी कुराहरूमा ट्याकल गर्न सकिन्छ।
हस् सर, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
रोयलजी, मसँग भएको त्यही सानातिना नलेजहरू सेयर गर्ने जुन मौका दिनुभयो त्यसको लागि रोयलजीलाई र यो हाम्रो क्यापिटल टिभीलाई जुन मेरो सेयर गर्ने मौका दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you so much sir. आदरणीय दर्शकवृन्द, कार्यक्रम बिजनेस भोइसको आजको समय सकिएको छ। आगामी साता नयाँ पाहुनासहित उपस्थित हुनेछु। आजका लागि बिदा चाहन्छु। नमस्कार।